आज हामी बीबीएसमा मार्केटिङ सब्जेक्टमा स्पेसलाइजेसन गर्ने विद्यार्थीहरूका लागि fundamentals of service marketing subject अन्तर्गत इन्ट्रोडक्सन टु सर्भिसेस भन्ने फर्स्ट च्याप्टरको बारेमा थोरै डिस्कस गर्छौँ। सर्भिसेस वा सेवा भन्नाले हामी कसलाई बुझ्छौँ त? मार्केटिङ पोइन्ट अफ भ्यूबाट सर्भिस मार्केटिङको विद्यार्थी भएको नाताले हामीलाई सर्भिसलाई कसरी परिभाषित गर्छौँ भन्दा services are intangible products that provide value to customers। अर्थात् सर्भिसेस भनेको अदृश्य उत्पादन हो जसले कस्टमरलाई भ्यालु प्रदान गर्दछ। जस्तै एउटा कानुन व्यवसायीले हामीलाई कानुनी झमेला परेको बेलामा जुन कानुनी सल्लाह दिनुहुन्छ र हाम्रो तर्फबाट मुद्दा लड्नुहुन्छ, त्यो के हो त? इन्ट्यान्जिबल प्रोडक्ट हो। त्यसलाई हामी देख्न र छुन सक्दैनौँ, तर त्यसले हामीलाई हाम्रो समस्याबाट निकाल्न चाहिँ मद्दत गरिराखेको हुन्छ, हाम्रो आवश्यकता चाहिँ पुरा गरिराखेको हुन्छ। अब हामीले प्रोडक्ट भनेको के हो भनेर चाहिँ बुझौँ। प्रोडक्ट भनेको कुनै पनि वस्तु जुन मार्केटमा कस्टमरको आवश्यकता वा चाहना पुरा गर्नको लागि मार्केटमा अफर गरिन्छ, त्यो चाहिँ प्रोडक्ट हो। र प्रोडक्ट विभिन्न खालको हुन्छन्, जस्तै मुख्यतः चाहिँ गुड्स भौतिक वस्तु र सर्भिस अभौतिक वस्तु, यो चाहिँ प्रोडक्टको मुख्य दुईटा हो। अब सर्भिसलाई बुझ्नको लागि अर्को पोइन्ट हामीले के भन्न सक्छौँ भन्दा सर्भिसलाई चाहिँ हामी छुन र भण्डारण गर्न, स्टोर गरेर राख्न चाहिँ सक्दैनौँ, जबकि भौतिक वस्तुलाई हामी आज उत्पादन गरेको वस्तुलाई वस्तुको प्रकृति अनुसार कैयौँ वर्ष पछाडिसम्मको लागि पनि भण्डारण गरेर राख्न सक्छौँ। जस्तै एउटा स्मार्टफोन, मोबाइलकै उदाहरण लिने हो भने पनि आज बनेको फोन 2-4 वर्षपछिसम्म पनि हामीले स्टोर गरेर राख्न सक्छौँ र त्यसलाई बेच्न सक्छौँ। तर सर्भिसको केसमा जस्तै एउटा हस्पिटलमा 50वटा बेड छ, आज जम्मा 20 जना बिरामी भर्ना भए भने त्यो 30वटा बेड जुन खाली छ त्यसलाई भोलिको लागि चाहिँ स्टोर गरेर राख्न चाहिँ सकिँदैन। भोलि पनि कतिवटा नै बेड हुन्छ त्यहाँ? 50वटा नै हुन्छ। आज खाली थियो 30 बेड भनेर चाहिँ त्यो 30 र 50लाई जोडेर चाहिँ हामीले भण्डारण गर्न चाहिँ सक्दैनौँ। सर्भिसेसको उदाहरणहरूले हेर्नुपर्दा health care, education, banking, hospitality, त्यस्तै लिगल सर्भिसेस, कन्सल्टेन्सी सर्भिसेस, धेरै खालका सेवाहरू हामी उदाहरणको रूपमा लिन सक्छौँ। र कुनै पनि सेवाको क्वालिटी चाहिँ त्यो सेवा दिने व्यक्तिमा भर पर्दछ। जस्तै यदि हामीले कुनै एकदम अनुभवी डाक्टरबाट सेवा लिन्छौँ भने हामी चाहिँ बढी स्याटिस्फाई हुन्छौँ। उहाँहरूको त्यो अनुभवले पनि हामीलाई पहिला नै के हुन्छ भन्दा उहाँहरूसँग उपचार गऱ्यो भने त हामी निको भइन्छ भन्ने खालको एउटा बिलिफ पनि हुन्छ। त्यहीँनिर यदि भर्खरैको यङ डक्टर जो इन्टर्न गर्दैछ त्यो खालको डक्टरले हामीलाई चाहिँ हेर्नुभयो भने हामीलाई पहिला नै मनमा कता कता शङ्का लाग्छ कि उहाँले अलिकति जान्नुहुन्न कि, उहाँले चाहिँ मलाई राम्रो सर्भिस दिन सक्नुहुन्न कि, मेरो बिरामी चाहिँ, मेरो बिमार चाहिँ उहाँले राम्रोसँग पत्ता लगाउन सक्नुहुन्न कि, मलाई कतै गलत टेस्ट पो गर्न लगाइदिनुहुन्छ कि भन्ने खालको चाहिँ शङ्का रहन्छ। र सर्भिसको क्वालिटी कुन व्यक्तिले दिइराखेको छ त्यो व्यक्तिको क्षमता, अनुभव, सिप आदि इत्यादिले चाहिँ त्यो सर्भिसको क्वालिटीमा चाहिँ फरक आउँदछ। अब हामी सर्भिसको मुख्य विशेषताहरू के हो त्यसलाई हेर्छौँ। यी विशेषताहरू चाहिँ वस्तुको विशेषता भन्दा चाहिँ फरक हो। जस्तै पहिलो छ इन्ट्यान्जिबिलिटी। सर्भिसेसलाई हामी अनुभव गर्न सक्छौँ तर त्यसलाई हामी भौतिक रूपमा चाहिँ पोसेस गर्न सक्दैनौँ। त्यसलाई छुन वा देख्न वा आफ्नो स्वामित्वमा लिन चाहिँ हामी सक्दैनौँ। जस्तै एउटा कानुन व्यवसायले हामीलाई सल्लाह दिनुहुन्छ हाम्रो समस्याको समाधान गर्नको लागि भने त्यो सल्लाह हामी बुझ्छौँ र त्यसलाई चाहिँ हामी एप्लाई पनि गर्छौँ, तर त्यसको पोसेसन फिजिकल वस्तुको जसरी त्यसलाई चाहिँ हामी छुन र देख्न चाहिँ सक्दैनौँ। त्यस्तै अर्को छ इन्सेपरेबिलिटी। वस्तुको केसमा के हुन्छ त? वस्तु काठमाडौँमा उत्पादन भएर हेटौँडामा पनि बिक्री हुन्छ, पोखरामा बिक्री हुन्छ, जोमसोममा बिक्री हुन्छ, रामारोसनमा बिक्री हुन्छ, सुदूरपश्चिममा बिक्री हुन्छ, कर्णालीमा बिक्री हुन्छ। उत्पादन काठमाडौँमा भयो, उपभोग अरू कुनै पनि ठाउँमा हुन सक्यो। तर सर्भिसको केसमा चाहिँ सामान्यतया कस्तो हुन्छ भन्दा प्रोडक्सन र कन्जम्सन चाहिँ सेम टाइममा हुन्छ। जस्तै यदि तपाईँले शिक्षा लिइराख्नु भएको छ भने एउटा क्लासमा जब तपाईँ उपस्थित हुनुहुन्छ त्यतिखेर तपाईँले चाहिँ त्यो टिचरले पढाएको कुरा कन्ज्युम गरिराख्नु भएको छ, टिचरले जुन पढाइराख्नु भएको छ त्यो शिक्षाको चाहिँ प्रोडक्सन भइरहेको छ। त्यसैले सर्भिसमा चाहिँ प्रोडक्सन र कन्जम्सन चाहिँ सँगसँगै हुन्छ। अर्को छ भेरिएबिलिटी। वस्तुको केसमा के हुन्छ भने हामीले उस्तै खालको एक रूप भएको वस्तु, एकै क्वालिटीको वस्तु उत्पादन गर्न सक्छौँ। जस्तै तपाईँले BYD को कुनै सेम मोडलको गाडी किन्नुहुन्छ भने एक्सेप्सन बाहेक चाहिँ सम्पूर्ण गाडीहरू चाहिँ एकै खालको हुन्छ। तर सर्भिसको केसमा सर्भिसको क्वालिटी धेरै कुराले फरक पार्छ। जस्तै सर्भिस दिने व्यक्तिको चाहिँ मुड कस्तो छ वा सर्भिस दिने व्यक्तिको स्किल कस्तो छ र त्यस्तै सर्भिस दिने बेलामा चाहिँ वातावरण कस्तो छ आदि इत्यादि कुराले चाहिँ सर्भिस क्वालिटीमा चाहिँ डिफ्रेन्सेस आउने हुनाले सर्भिसको चाहिँ क्वालिटी चाहिँ भेरिएबल हुन्छ, त्यो चाहिँ फरक फरक पर्न जान्छ। जस्तै एउटा होटलमा तपाईँ जानुहुन्छ र त्यहाँ 3-4 जना वेटर छन्, तीमध्ये कुनै एउटाले गरेको सर्भिस चाहिँ तपाईँलाई अर्कोले गरेको सर्भिसभन्दा राम्रो लाग्छ। त्यो नै चाहिँ के हो त? सर्भिसमा चाहिँ भेरिएबिलिटी हुन्छ, भिन्नता हुन्छ। त्यस्तै अर्को छ पेरिसिबिलिटी। सर्भिस चाहिँ इन्ट्यान्जिबल नेचरको हुने हुनाले यसलाई हामी स्टोर गरेर राख्न सक्दैनौँ। जस्तै यदि आज कुनै प्लेन 100वटा सिट क्षमताको प्लेनमा 80 जना मात्र मान्छे छन् भने अब त्यो जुन 20वटा खाली सिट छ त्यसलाई चाहिँ हामी भविष्यमा प्रयोग गर्छौँ भनेर चाहिँ वस्तु जसरी चाहिँ भण्डारण गर्न वा स्टोर गरेर राख्न चाहिँ सक्दैनौँ। त्यो नै के हो त? पेरिसिबिलिटी हो। त्यस्तै गुड्स भर्सेस सर्भिसेस, वस्तु र सेवामा के फरक छ त? हामीले यी कुराहरूलाई मार्केटिङ पोइन्ट अफ भ्यूबाट हेर्छौँ। यहाँ हामीले 8वटा भिन्नतालाई चाहिँ चर्चा गर्छौँ। अब हामी बढ्छौँ अगाडिको स्लाइड्समा। गुड्स र सर्भिसेसको पहिलो भिन्नता केमा छ त? के को आधारमा हेर्छौँ त हामी? ओनरसिपको आधारमा, स्वामित्व। यदि हामीले कुनै वस्तु किन्छौँ भने त्यसको स्वामित्व हामीमा आउँछ, त्यो वस्तु सधैँको लागि हाम्रो हुन्छ। एउटा सामान्य उदाहरणको रूपमा यदि मैले पुस्तक पसलमा गएर एउटा बुक किन्छु भने त्यो बुक सधैँको लागि मेरो भयो। तर सर्भिसको केसमा यदि म बिरामी भएर हस्पिटलमा भर्ना भएँ, 2-3 दिन चाहिँ हस्पिटलमा बसेँ, त्यो बापतको शुल्क पनि मैले तिर्छु, तर त्यो हस्पिटलको बेड चाहिँ सधैँको लागि अब मेरो हुँदैन। त्यो मैले जति रात त्यहाँ बसेँ वा जति दिन त्यहाँ बसेँ त्यसको सर्भिस चार्ज तिर्छु, तर त्यसको ओनरसिप, त्यसको स्वामित्व चाहिँ ममा आउँदैन। त्यस्तै अर्को छ पर्फर्मेन्स। कुनै वस्तुको पर्फर्मेन्स कस्तो छ भनेर चेक गर्न चाहिँ सहज छ। जस्तै मैले यदि एउटा स्कुटर किन्छु र त्यो स्कुटरले कति माइलेज दिन्छ, त्यसको पिकअप कति छ, त्यसको टप स्पिड कति छ, त्यसको ब्रेकिङ सिस्टम कस्तो छ, त्यसको बिल्ड क्वालिटी कस्तो छ, ती कुराहरूको आधारमा मैले त्यसको पर्फर्मेन्स जज गर्न चाहिँ सजिलो हुन्छ। तर सर्भिसको केसमा सर्भिस चाहिँ इन्ट्यान्जिबल नेचरको हुन्छ, यो सब्जेक्टिभ हुन्छ, यसलाई चाहिँ देख्न र छुन चाहिँ नसकिने नेचरको हुने हुनाले त्यो सर्भिस कतिको राम्रो हो वा नराम्रो हो भनेर एकदम अब्जेक्टिभ रूपमा जज गर्न चाहिँ सकिँदैन। त्यो एउटा धारणा चाहिँ बनाउन सकिन्छ, तर त्यो एकदम फ्याक्ट बेस्ड चाहिँ हुँदैन। अर्को भिन्नता रहेको छ कस्टमर इन्भल्भमेन्ट। सामान्यतया वस्तुको उत्पादन हुने बेलामा कस्टमरले एक्टिभ रोल खेल्दैन। जस्तै मैले यहाँ अहिले भिडियो बनाउन प्रयोग गरिएको ल्यापटप चाइनामा बनेको हो र यो ल्यापटप बन्ने बेलामा म चाइनामा थिइनँ। तर एउटा सर्भिसको केसमा जस्तै मैले कुनै कानुनी समस्या परेर वकिलसँग सर्भिस लिँदैछु भने उसले दिने सल्लाह चाहिँ प्रोडक्सन भइरहेको छ सर्भिसको, र मैले उसको सल्लाह जुन उहाँको सल्लाह सुनिराखेको छु त्यो चाहिँ सर्भिसको कन्जम्सन हो। त्यसैले चाहिँ सर्भिसको प्रोडक्सन प्रोसेसमा कस्टमरको इन्भल्भमेन्ट पनि हुन्छ। त्यस्तै अर्को छ people as part of the product. वस्तुको केसमा के हुन्छ? कुनै वस्तु नेपालको कुनै कुनामा उत्पादन हुन्छ, अर्को कुनामा कन्जम्सन हुन्छ। त्यहाँ चाहिँ वस्तु उत्पादन गर्ने जुन कर्मचारी छ त्यो चाहिँ प्रत्यक्ष रूपमा जो व्यक्तिले त्यो सामान खरिद गर्यो त्योसँग जोडिँदैन। तर सर्भिसको केसमा सर्भिस प्रोभाइड गर्ने प्रोभाइडर, सर्भिस प्रोभाइडर जस्तै होटल रेस्टुरेन्टको केसमा वेटर, त्यस्तै शिक्षाको केसमा शिक्षक, प्रिन्सिपल्सहरू, त्यस्तै हस्पिटलको केसमा नर्स, डक्टर्सहरूले जुन सर्भिस दिन्छन् त्यसमा चाहिँ त्यो सर्भिस दिने व्यक्तिको पनि संलग्नता हुन्छ। त्यो नै के हो त? People as part of the product. त्यस्तै अर्को छ भेरिएबिलिटी, भिन्नताको कुरा जुन छ, प्रोडक्ट्सलाई चाहिँ स्ट्यान्डर्डाइज गर्न सकिन्छ, एकै रूपमा हामी उत्पादन गर्न सक्छौँ। यदि तपाईँ होन्डा कम्पनीको डिओ 125 सिसीको स्कुटर किन्नुहुन्छ भने तिनीहरूमा केही कलर फरक फरक कलरमा निकाल्ला, तर तिनीहरूको फङ्सन वा पार्ट्सहरू सबै एक हुन्। तर त्यहीँनिर सर्भिसको केसमा चाहिँ त्यसमा भिन्नता आउँछ। जब तपाईँ कुनै सरकारी हस्पिटलमा जानुहुन्छ, तपाईँले त्यहाँ चाहिँ सकेसम्म मलाई अलिकति सिनियर डक्टरले हेरिदियो हुन्थ्यो भन्ने भित्री चाहना राख्नुहुन्छ। एउटा भर्खर भर्खरको यङ डक्टरलाई देख्दा तपाईँलाई कता कता उहाँसँग चाहिँ अलि राम्रो अनुभव छैन होला, उहाँले मेरो रोग पत्ता लगाउन सक्नुहुन्न कि, अलि मलाई राम्रो उपचार सेवा चाहिँ दिन सक्नुहुन्न कि भन्ने डाउट रहन्छ। त्यो किन हुन्छ भन्दा सर्भिस बिजनेसमा वा सर्भिस मार्केटिङमा चाहिँ सर्भिस दिने व्यक्तिको योग्यता, उसको क्षमता, उसको कला, उसको सिपले पनि चाहिँ त्यो सर्भिस कतिको क्वालिटी हुने वा कतिको राम्रो नराम्रो कस्तो अनुभव दिने भन्ने कुरा सर्भिस दिने व्यक्तिमा पनि भर पर्दछ। त्यसैले चाहिँ सर्भिसमा एकरूपता कायम गर्न गाह्रो छ। त्यस्तै अर्को छ इभालुएसन। जब तपाईँ कुनै वस्तु वा सेवा खरिद गरेर कन्ज्युम गर्नुहुन्छ, त्यस पछाडि त्यसले दिने सन्तुष्टिको इभालुएसन गर्न चाहिँ वस्तुको केसमा धेरै सहज हुन्छ। जस्तै तपाईँले एउटा म्याट्रेस खरिद किनेर ल्याउनु भयो बेडको लागि, अब त्यो म्याट्रेस कतिको सहज छ, अप्ठ्यारो छ, त्यो तपाईँले त्यसलाई चाहिँ इभालुएसन गर्न सक्नुहुन्छ। तर सर्भिसको केसमा त्यसलाई इभालुएसन गर्न गाह्रो हुन्छ। जस्तै हामी एउटा रेस्टुरेन्टमा खाना जान्छौँ भने त्यसको वातावरणले, त्यहाँको म्युजिकले, सँगसँगै त्यो सर्भिस दिने व्यक्तिको एटिट्युडले, त्यस्तै खाना हामीलाई मनपर्ने खालको छ कि छैन, ती सबै कुराले चाहिँ फरक पारिराखेको हुन्छ। त्यसैले चाहिँ एउटा सर्भिसलाई इभालुएसन गर्न गाह्रो हुन्छ। त्यस्तै अर्को छ इन्भेन्ट्री। हामी सेवालाई इन्भेन्ट्रीमा राख्न सक्दैनौँ। मानौ मेरो 50 जना अट्ने रेस्टुरेन्ट छ, तर 30 जना मात्र अहिले रेस्टुरेन्टमा छन्, त त्यो 20वटा खाली स्पेस जुन छ त्यसलाई म भोलिको लागि चाहिँ प्रयोग गर्छु भन्न चाहिँ पाउँदिनँ। जस्तै आज 50 जनाको क्षमता छ, 30 जना आए, 20वटा सिट खाली छ। अब त्यो 20वटा सिट खालीलाई चाहिँ भोलि म मेरो टोटल क्षमता 50मा जोडेर 20 70वटा सिटको क्षमता चाहिँ मेरो होटलको हुँदैन। तर त्यहीँनिर वस्तुको केसमा आज मैले 50वटा बिस्कुट उत्पादन गरेँ, भोलि मैले 50वटा बिस्कुट उत्पादन गर्छु र मेरो के भयो त टोटल उत्पादन 100वटा भयो। आज मेरो जम्मा 30वटा बिस्कुट बिक्यो भने आजको त्यो 50वटा उत्पादन मध्ये 20वटा बाँकीलाई चाहिँ मैले भोलि बेच्छु भनेर पनि स्टोर गरेर राख्न सक्छु। तर सर्भिसको केसमा त्यस्तो हुँदैन। त्यस्तै अर्को छ डिस्ट्रिब्युसन च्यानल। वस्तुको केसमा इन्डस्ट्रीको प्रकार अनुसार एउटा स्पेसिफिक डिस्ट्रिब्युसन च्यानल हुन्छ। जस्तै एउटा कार, विदेशमा उत्पादन भएको कार कार्गो मार्फत, सिपिङ मार्फत इन्डियामा आउँछ र इन्डियाबाट ट्रकहरूमा ठुलो ठुलो कन्टेनर मार्फत नेपालको सिमानामा आउँछ र नेपालभित्रको अटो व्यवसायीहरूले त्यसलाई सोरुममा ल्याउँछन्, त्यसमा गर्नुपर्ने विभिन्न सर्भिसिङहरू गर्छन् र कस्टमर्सलाई बेच्छन्। तर सर्भिसको केसमा ठ्याक्कै एउटा फिक्स्ड खालको चाहिँ डिस्ट्रिब्युसन च्यानल हुँदैन। जस्तै एउटा रेस्टुरेन्टले आफ्नो रेस्टुरेन्टमा आउने कस्टमरहरूलाई त्यहीँ सर्भ पनि गरिराखेको हुन्छ, त्यस्तै कतिपय घरमै बसेर मगाउनेहरूलाई होम डेलिभरी पनि दिइराखेको हुन्छ। त्यस्तै कति व्यक्तिहरूलाई मासिक रूपमा खाना खुवाउने भनेर उनीहरूले काम गर्ने लोकेसनमा खाना पठाउने सिस्टम पनि रहेको हुनसक्छ। त्यसैले सर्भिसको डिस्ट्रिब्युसन च्यानलमा चाहिँ धेरै खालको भेराइटी हुन्छ। जस्तै तपाईँले यदि एउटा अनलाइन एजुकेसन लिनुहुन्छ भने तपाईँ र अनलाइन एजुकेसन दिने संस्थाबीच कुनै ग्याप हुँदैन, त्यहाँ कुनै मिडलम्यान हुँदैन। तर सामान्यतया वस्तु बजारको केसमा त्यहाँ मिडलम्यानहरू रहने गर्दछन् र सर्भिसको पनि कुनै प्रकारमा चाहिँ मिडलम्यान हुने गर्दछन्। जस्तै होम डेलिभरीकै कुरामा पनि हाम्रो होटलले आफैले चाहिँ डेलिभरी नगरेर बिचको अरू सर्भिस प्रोभाइडर मार्फत, जस्तै फुड मान्डु, पठाओ जस्ता सर्भिसहरू प्रयोग गरेर चाहिँ फुड डेलिभरी गर्न सक्छ। त्यो के हो त, डिस्ट्रिब्युसन च्यानलमा चाहिँ एकरूपता हुँदैन, एकदम फरक फरक खालको डिस्ट्रिब्युसन च्यानल चाहिँ सर्भिसमा युज गर्न सकिन्छ। हस् त साथीहरू, आजको भिडियोमा सर्भिस मार्केटिङको फर्स्ट च्याप्टरको फर्स्ट भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।